आज चाहिँ म बनाउन जाँदैछु सुकुटी आलु अनि घिरौलाको तरकारी। यो चाहिँ एकदमै मिठो हुन्छ अनि मैले तरकारी बनाएको बेला हजुरहरूसँग रेसिपी पनि सेयर गर्छु है त। मलाई चाहिँ पर्सनली सुकुटी यत्तिकै खाँदा भन्दा चाहिँ यो सुकुटी चाहिँ मैले घिरौला आलुसँग मिसाएर पकाएको एकदमै मिठो लाग्छ अनि त्यसैले म तपाईँहरूसँग रेसिपी सेयर गर्दैछु। मैले चाहिँ घिरौला आलुलाई चाहिँ मजाले बोक्रा तातिसकेर चाहिँ सफासँग काटेर चाहिँ पखालेर राखिसकेको थिएँ। अनि अब चाहिँ यसलाई काट्नु बाँकी थियो। घिरौलालाई चाहिँ यो सेपमा तपाईँले सबैलाई काट्नु होला। यसरी काट्दाखेरि चाहिँ मजाले ग्रेभी हुन्छ, दामी हुन्छ। अनि घिरौला चाहिँ सबैसँग मजाले काटिसक्ने यो सेपमा एज you can C हामीले घिरौला पनि मजाले काटिसकेका छौँ। अनि त्यस पछाडि आलुलाई चाहिँ मसँग चाहिँ आलु सानो सानो मात्रै थियो अनि यही सानो आलुलाई चाहिँ मैले चाहिँ बोक्रा ताछेर चाहिँ चार फक्लेटा गरेर काटिरहेको छु। अनि सबै आलुलाई चाहिँ यही सेपमा काट्नु होला। अनि त्यसै गरी सबै आलुलाई पनि यसरी काटेर चाहिँ तयार गर्नु होला। अनि यो आलुलाई चाहिँ एउटा कचौरामा राखेको छु मैले चाहिँ। अनि अब चाहिँ एन्ड लास्ट काट्न बाँकी भनेको सुकुटी हो। यो चाहिँ मैले ओभरनाइट भिजाएको सुकुटी हो। यसलाई चाहिँ तातो पानीमा तपाईँहरूले भिजाउँदा नि हुन्छ अथवा चिसै पानीमा भए ओभरनाइट भिजाउँदा चाहिँ यतिको नरम हुन्छ, किन एकदमै ड्राई हुन्छ यो चाहिँ। मलाई सुकुटी चाहिँ एकदमै मिठो लाग्छ। यसरी यो कुकरमा सिटी लगाएको पनि एकदमै मिठो हुन्छ गेडागुडीसँग। यसरी यो आलु घिरौलासँग मिसाएर पकाउँदा पनि एकदमै मिठो हुन्छ। अनि अब चाहिँ आलु घिरौला अनि सुकुटी चाहिँ हाम्रो काटेर रेडी भइसक्यो। अनि यसमा हामीलाई चाहिने अरू इन्ग्रिडियन्ट भनेको चाहिँ प्याज, गोलभेडा अनि चाहिँ अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट हो। अनि सबै हाम्रो सामान चाहिँ रेडी भइसक्यो। अब चाहिँ पकाउनु स्टार्ट गरौँ है त। सो सुरुमा चाहिँ कराई बसाएर चाहिँ कराई हिट गरिसकेपछि यसमा तेल हाल्ने। तेल तातिसके पछाडि एक चम्चा मेथी मजाले फुराइदिने। अनि मेथी मजाले फुरिसके पछाडि यसमा चाहिँ काटेको प्याज लगाएर चाहिँ मजाले चलाउने। प्याज गोल्डन ब्राउन फ्राई भइसकेपछि यसमा चाहिँ काटेको सुकुटी राखेर चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। तेल चाहिँ एकदमै मजाले खर्नुपर्ने हुन्छ है, I mean तेल चाहिँ मजाले तात्नुपर्छ। अनि त्यस पछाडि सुकुटी यत्तिको रातो भइसके पछाडि चाहिँ अब त्यसमा तपाईँको आलु काटेको राखिहाल्नुपर्छ है। सुकुटीलाई चाहिँ हामीले 30% 40% मात्रै पकाउनु पर्ने हुन्छ, किनकि यो चाहिँ एक त सुकुटी हुँदाखेरि त्यो ड्राई भएर पाकी पनि सकेको हुन्छ अनि भिजाएर अलिकति नरम भइसकेको हुन्छ, हल्का क्रिस्पी भइसकेपछि आलु राखेर पकाउने। एज you can C कस्तो मजाले पाकिरहेको छ। अनि आलु पनि हल्का पाकिसके पछाडि चाहिँ आलु पनि 70% जति पाकिसके पछाडि चाहिँ अब चाहिँ यसमा राख्नुपर्ने छ काटेको घिरौला। अनि यही स्टेपमा तपाईँहरूले पकाउनु होला। सुरुमा चाहिँ सुकुटी पकाउने अनि हल्का पाकिसकेपछि आलु, अनि आलु राखिसके पछाडि मात्रै आलु हल्का पाकिसके पछाडि चाहिँ तपाईँले घिरौला राख्नु होला, मैले राखेँ जस्तै। अनि घिरौला पनि हल्का राखिसकेर चलाइसके पछाडि चाहिँ अब त्यसमा बेसार राखेर त्यसलाई मजाले चलाउने। सुरुमा बेसार राख्यो भने चाहिँ बेसार चाहिँ तरकारीहरू चाहिँ टाँसिन्छ। अनि त्यस पछाडि चाहिँ एज you can C हाम्रो आलु, घिरौला अनि सुकुटी चाहिँ यस्तो यम्मी देखिरहेको छ, खाउँ खाउँ देखिरहेको छ। अनि अब चाहिँ हाम्रो सब लगभग लगभग सबै कुराहरू पाकिसक्यो। अब चाहिँ यसमा एन्ड लास्ट चाहिँ गोलभेडा राखेर चाहिँ मजाले चलाइदिने। गोलभेडा चाहिँ म चाहिँ हल्का सबै यो भेजिसहरू पाकिसके पछाडि चाहिँ म चाहिँ गोलभेडा राख्छु। अनि गोलभेडा राखिसकेपछि अब यसमा स्वादअनुसार नुन राख्नु होला। गोलभेडा राखेर नुन राखेपछि चाहिँ तरकारीहरू मजाले गलिन्छ, साथै गोलभेडा पनि गलिन्छ। अनि मैले चाहिँ अर्को यो चाहिँ अजिना हो, अप्सनल हो, तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। मलाई चाहिँ अजिना एकदमै टेस्टी लाग्छ क्या। अनि मैले चाहिँ अजिना राखेँ। एज you can C काँचै खाउँ खाउँ देखिरहेको छ। अब चाहिँ लगभग लगभग पाकि पनि सकेको छ। यत्तिकै तपाईँले चाहिँ खाँदा नि हुन्छ, यत्तिकै यो लाइक ड्राईवाला मतलब यो ग्रेभीवाला बनाएर खाँदा पनि हुन्छ सुक्खा तरकारी। मलाई चाहिँ झोलवाला खानु मन थियो आज, त्यही भएर चाहिँ मैले चाहिँ यसरी पकाइरहेको छु। अनि हल्का पाकिसकेपछि यसमा चाहिँ अब अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट हो यो मैले मसला राखेको। यसलाई मसला राखिसके पछाडि चाहिँ मजाले चलाउने। मसला राखिसके पछाडि लो हिट पारेर चाहिँ छोपेर यसलाई मजाले पकाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि छोपेर चाहिँ एकछिन छोपेर चाहिँ चलाउँदाखेरि चाहिँ हाम्रो मसला पनि पाकिसकेको छ। अनि यसलाई चाहिँ अब मजाले चलाउने। अनि चाहिँ मैले डुले खोर्सानी राखेको छु, यो पनि अप्सनल हो, तपाईँहरू पिरो धेरै खानु छ भने राख्दा पनि हुन्छ, नत्र नराख्दा पनि केही फरक पर्दैन। अनि अब चाहिँ ग्यास ठुलो पारेर चाहिँ यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। अनि अब चाहिँ हाम्रो मसला सबै तरकारीहरू लगभग लगभग सबै पाकिसकेको छ। हेर्नुहोस् त, एज you can C तपाईँले यत्तिकै पनि खाँदा हुन्छ। यो चाहिँ खाना रेडी भइसक्यो। तर मलाई चाहिँ सुप खानु मन लागेको थियो आज, त्यही भएर चाहिँ मैले चाहिँ पानी राखेको छु। थोरै पानी राखेर मजाले बिस्तारै चलाएँ। यसरी मजाले चलाउनु पर्ने हुन्छ, किनकि हाम्रो चाहिँ यो तरकारी कराईमा टाँसिसकेको थियो, बसिसकेको थियो। अनि त्यस पछाडि चाहिँ मैले थोरै फेरि पानी थपेर चाहिँ यत्तिको सुप चाहिँ रेडी गरेको छु। अनि तपाईँलाई कतिको झोल खानु मन लाग्छ अथवा ग्रेभी मनपर्छ त्यही अनुसार राख्नु होला। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हाम्रो तरकारी पनि उम्लेर रेडी भइसकेको छ। कस्तो भलक बक बक उम्लिसकेको छ, तातो तातो खाउँ खाउँ भइसकेको छ है। अनि यसलाई चाहिँ हल्का मैले डाडुले म्यास गरिदिएको छु। अनि यसरी गऱ्यो भने चाहिँ ग्रेभी थेट ग्रेभी हुन्छ, झोल अलिकति I mean बाक्लो हुन्छ, त्यही भएर म यसलाई यसै हल्का म्यास गरिदिएँ। अनि अब चाहिँ हाम्रो सबै सुकुटी आलु घिरौला चाहिँ पाकेर रेडी भइसक्यो। अब चाहिँ ग्यास अफ गरिदिनुहोस्। अनि त्यस पछाडि एन्ड लास्ट चाहिँ हरियो धनियाँले मैले गार्निस गरिदिएको छु। ओ my God, हेर्दै खाउँ खाउँ लागिसक्यो है। एकदमै मिठो हुन्छ क्या खानासँग चाहिँ, मलाई एकदमै मिठो लाग्छ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हाम्रो सुकुटी चाहिँ पाकेर रेडी भइसक्यो। तपाईँहरूले पनि यसरी बनाएर ट्राई गर्नु होला, के कस्तो लाग्छ अनि कमेन्ट बक्समा आएर भन्नु होला। आजलाई यति नै। Thank you for watching, bye.